आतङ्ककारी हो। अस्ति त 20 50 जेएनजी भनेकै आतङ्क। जसरी हिजो वैसिया आतङ्ककारी थियो, हिजो माओवादी आतङ्ककारी, लुटेर बैंक लुटे।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरुमाझ अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। प्रधानमन्त्री सुशीला कार्कीद्वारा राष्ट्रिय विपद परिषद बैठक आह्वान, यी निर्णय हुने गरिएको छ अपेक्षा। जेनजी आन्दोलनका 30 घाइते अझै अस्पतालमा, इलाम जान गृहमन्त्री र ऊर्जा मन्त्रीले पाएनन् हवाई टिकट। जेनजीको 8 बुँदे चेतावनी, प्रधान न्यायाधीश सहित पार्टी र नेताका नाता तथा न्यायाधीश हटाए नहटाए फेरि आन्दोलन गर्छौं। प्रधानमन्त्री सुशीला कार्कीले चलाउन मानिनेन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चलाएको फेसबुक र एक्स खोलियो नयाँ खाता। काङ्ग्रेस केन्द्रीय समिति बैठक अघि विशेष महाधिवेशनका लागि हस्ताक्षर बुझाउने तयारी। जेनजी चेतनाको जगमा लोकतन्त्रको भविष्य आखिर के हो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। मनाङको प्रदेशसभा 2 को उपनिर्वाचन स्थगन, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो नयाँ कार्की सरकारको प्रशंसा। वर्षाका कारण भएको क्षतिप्रति प्रधानमन्त्री कार्कीद्वारा दुःखद व्यक्त, कहाँ कहाँ के कति क्षति भयो त्यो यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, चुनावका 4 चुनौती, फागुन 21 गते निर्वाचन नभए फेरि के हुन्छ त? काङ्ग्रेस केन्द्रीय समिति बैठक अघि नै विशेष महाधिवेशन माग्दै इतर पक्षले हस्ताक्षर बुझाउने। जेनजी आन्दोलनमा प्रहरीलाई आमा बुबाबारे सोच्नुहोस् भन्ने यमबहादुरले गरे आफ्नै आमाको विवश हत्या लगायत। दर्शक महानुभावहरू, जेनजी आन्दोलनका 30 घाइते अझै अस्पतालमा। धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, जेनजी अगुवाहरूले सुशासनका लागि तत्काल प्रधान न्यायाधीश सहित विभिन्न दलका कोटा र नातावाद नेपो बेबीका आधारमा नियुक्त न्यायाधीशहरूलाई नहटाए पुनः आन्दोलन गर्ने चेतावनी दिएका छन्। जेनजी आन्दोलनका अगुवा सहित परिवार तथा घाइते युवा गरी 5वटा समूह शनिबार बालुवाटार पुगेका थिए। उनीहरूका कुरा सुन्न प्रधानमन्त्री सुशीला कार्कीले सचिवालयले गृहमन्त्री ओमप्रकाश अर्याल, कानुन मन्त्री अनिल कुमार सिन्हा, अर्थमन्त्री रामेश्वर खनाल, भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङ र सञ्चार मन्त्री जगदीश खरेललाई समेत बोलाएको थियो। त्यसक्रममा जेनजी प्रतिनिधिहरूले आफ्नो 8 बुँदे चेतावनी पत्र पढेर सुनाएका थिए। यद्यपि उनीहरूले उक्त पत्र अन्तिम समयसम्म केरमेट गरिरहेका थिए। त्यसक्रममा उनीहरूले प्रधान न्यायाधीश एवं न्याय परिषदका अध्यक्ष प्रकाशमान सिंह राउत सहित विभिन्न दलको कोटामा नियुक्त भएका न्यायाधीशहरूलाई हटाउनु पर्ने माग जोडतोडले राखेका थिए। यो सरकार केवल काम चलाउ वा चुनावी सरकार मात्रै होइन, उनीहरूको भनाइ थियो। समग्र राज्य प्रणालीमा सुधारका लागि बनेको नागरिक सरकार हो। सबैतिरका बेथिति अन्त्य गर्नुपर्दछ। न्याय परिषदको काम कारबाही न्यायिक भ्रष्टाचार ढाकछोप गर्ने खालको छ। दलका कोटा र नाताका आधारमा नियुक्त भएका न्यायाधीश हुन्जेल न्यायपालिका सुधार हुँदैन। हालको संविधान अनुसार प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीशहरूलाई हटाउन संसदको 2/3 बहुमत आवश्यक पर्दछ। महाभियोग पारित भएपछि मात्र उनीहरूलाई हटाउन मिल्दछ। मन्त्रीले भने यो सरकारको म्यान्डेट र संवैधानिक सीमाबारे सम्झाउँदा पनि जेनजी अगुवाहरूले यस मागमा आफूहरू तलमाथि नहुने अडान लिएका थिए। भ्रष्टाचार र कुशासनको जड विगतको सरकार मात्र होइन, जेनजी प्रतिनिधिहरूको भनाइ थियो। अदालतका न्यायाधीशहरू पनि हुन्। न्यायालय शुद्धिकरण नभएसम्म मुलुकको व्यथिति अन्त्य हुँदैन। हाम्रो मुख्य मुद्दा नै भ्रष्टाचार र व्यथितिको अन्त्य हो। यो माग पुरा नहुँदासम्म हामी छाड्ने छैनौँ, फेरि गोली खान तयार भएको उनीहरूले बताएका छन्। जसरी यो सरकार बन्यो त्यसै गरी व्यथिति अन्त्यको लागि न्यायपालिका सुधारका लागि ठूलो र साहसिक कदम चाल्नुपर्ने जेनजी प्रतिनिधिहरूको माग छ। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीहरूले पनि भ्रष्टाचार विरुद्ध आक्रामक कारबाहीमा उत्रिने कि पद छोड्ने भनेर एउटा निर्णय गर्नुपर्ने माग जेनजी प्रतिनिधिहरूले गरेका थिए। जेनजी प्रतिनिधिहरूले यी माग राखिरहँदा मन्त्रीहरूले गम्भीरतापूर्वक सुनेका थिए। गृहमन्त्री अर्याल र कानुन मन्त्री सिन्हाले संवैधानिक सीमा र सरकारको म्यान्डेटबारे स्पष्ट्याउने प्रयास गरेका थिए, तर उनीहरूले ती माग स्वीकार्य वा अस्वीकार्य के हुने भनेर प्रश्न ढाँड भने दिएनन्। बालुवाटार स्थित प्रधानमन्त्री निवासमै भए पनि छलफलमा प्रधानमन्त्री सुशीला कार्की भने उपस्थित थिएनन्। उनका तर्फबाट प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले बैठकमा उठेका कुराहरू नोट गरेका थिए। सुदन गुरुङ, रक्षा बम र बब्लु गुप्ताका बेग्ला बेग्लैले समूह जेनजीका नाममा सक्रिय छन्। अभिषेक श्रेष्ठको नेतृत्वमा घाइतेहरूको समूह बनाइएको छ। शहीद परिवारका प्रतिनिधिहरूको बेग्लै समूह छ। सुधन गुरुङले एउटा वार्ता समूह गठन गरेपछि रक्षा बम लगायत कतिपयले त्यसलाई अस्वीकार गरेका थिए। त्यस्तै आन्दोलनका क्रममा घाइते भएका अभिषेक श्रेष्ठले अस्पतालको संयमबाट नै सुधनप्रति आक्रोश व्यक्त गरेको भिडियो भाइरल भएको थियो। त्यस्तै मृतकका परिवारले लामो समयसम्म जेनजीको कुनै आधिकारिक नेता देखा नपरेको र सरकार पनि पुरानी राजनीतिक दलका नेताहरूप्रति सहानुभूति राख्न थालेको भन्दै चिन्ता व्यक्त गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता गृहमन्त्री ओमप्रकाश अर्याल र भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङको इलाम यात्रा रोकिएको छ। काठमाडौँदेखि भद्रपुरसम्मको नियमित उडानको हवाई टिकट नपाएपछि उनीहरू रोकिनु परेको हो। बाढी पहिरोको कारण इलाममा मात्रै 3 दर्जनभन्दा बढीको मृत्यु भइसकेको छ भने कतिपय अझै बेपत्ता रहेका छन्। मन्त्रीद्वय बाढी पहिरो प्रभावित क्षेत्रको अवलोकन गर्न आज बिहान नियमित उडानतर्फ मार्फत झापा जाने र त्यहाँबाट हेलिकप्टरमा इलाम पुग्ने कार्यक्रम तय भएको थियो। तर बिहानको टिकट नपाएर रोकिएका मन्त्री अर्याल र कुलमान घिसिङ अब अर्को टिकट मिलाएर जाने तयारीमा भइरहेको बताइएको छ। शुक्रबार र शनिबारको अविरल वर्षाको कारण सबैभन्दा बढी कोशी प्रदेशमा पुगेको सरकारी अधिकारीहरूले बताएका छन्। कोशी प्रदेश प्रहरी कार्यालयका अनुसार इलाममा मात्रै 16 पुरुष र 20 महिलाको ज्यान गएको छ। यसैबीच दर्शक महानुभावहरू, पहिरोका कारण पाँच थरमा ठूलो क्षति पुगेको छ। अहिले प्रभावित क्षेत्रमा सशस्त्र र नेपाली सेनाले उद्धार तथा खोजी कार्य गरिरहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता पछिल्लो नवयुवा जेनजीको विद्रोहले उत्पन्न गरेको चेतना अब कसैले इन्कार गर्न नसक्ने मानकको रूपमा स्थापित भएको छ। हरेक आन्दोलन, क्रान्ति वा विद्रोहले कुनै न कुनै मानकको स्थापना गरेकै हुन्छ र त्यही इतिहासको अविरल श्रृङ्खलाको निरन्तरता स्वरूप यो विद्रोहले पनि परिवर्तन र रूपान्तरणको पथमा नेपाली समाजमा एउटा जबरजस्त र कसैले इन्कार गर्न नसकेको मानक स्थापना गरेको छ। जसले यो विद्रोहले स्थापना गरेको मानकलाई इन्कार गर्ने प्रयत्न गर्दछ त्यो शक्ति वा समूह इतिहासको म्युजियममा कैद हुने निश्चित छ। यो विद्रोह यस्तो मानक वा माइलस्टोन बन्नेछ जसले इतिहास, दर्शन, राजनीतिक आगामी योजना, विकास, समाज र भविष्यको लागि एउटा आधारस्तम्भ खडा गर्नेछ। दर्शक महानुभावहरू, कुनै पनि घटना, वस्तु वा पदार्थलाई ठिकसँग परिभाषा गर्न सकिएन वा त्यसलाई बुझ्ने दृष्टिकोण कुनै जुन हो त्यही रूप आत्मसात गर्न सकिएन भने त्यसले उत्पन्न गरेको अन्यल परिणाम र त्यसपछिको परिस्थितिको व्यवस्थापनमा ठूलो अलमल पैदा हुन्छ। जस्तो कि 2059 साल असोज 18मा तत्कालीन राजा ज्ञानेन्द्रले संसदबाट निर्वाचित तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा गरेको प्रतिनिधि सभा विघटनलाई हेर्ने र बुझ्ने सवालमा तत्कालीन राजनीतिक दलहरूमा देखिएको अलम वा स्वतः स्वार्थको कारणले लोकतान्त्रिक आन्दोलनमा उठाउन करिब 4 वर्ष लागेको थियो। यथार्थमा त्यो कदम सफ्ट कु थियो नै त्यो र प्रतिनिधि सभाको विघटन गैर संवैधानिक थियो। त्यही सफ्ट कुको निरन्तरता स्वरूप माघ 19मा राजा ज्ञानेन्द्रले अर्को कु गरेर दलहरूमाथि अघोषित प्रतिबन्ध लगाएर सञ्चार माध्यममा शाही सेना तैनात गरेर 2046 सालको संविधानलाई निष्क्रिय तुल्याए। त्यो असोज 18 को घटनालाई सिर्फ देउवालाई विस्थापन गरेको अर्थमा मात्र बुझेर राजा ज्ञानेन्द्रले प्रतिनिधि सभाको निर्वाचन गराएर संविधान लिकमा ल्याउँछ भन्ने त्यस बखतको काङ्ग्रेस एमालेको मूल्याङ्कन बिल्कुल सही थियो भन्ने तथ्य केही महिनामै पुष्टि भएको हो। दर्शक महानुभावहरू, यसरी त्यस घटनालाई त्यही रूपमा बुझ्न नसक्दा लोकतान्त्रिक आन्दोलन केही समय अलमलमा पर्यो र अन्त्यमा त्यही प्रतिनिधि सभाको पुनर्स्थापनको माग र नारासहित सबै दलहरू एक ठाउँमा आएर 11 वैशाख 2063मा त्यही प्रतिनिधि सभा पुनर्स्थापन भई संविधान सभा हुँदै नयाँ संविधानको जन्म हुन पुग्यो। वस्तु, घटना वा पदार्थलाई हेर्ने र बुझ्ने, आत्मसात गर्ने कुराले भविष्यको मार्गदर्शन गर्दछ। त्यसैले दर्शक महानुभावहरू, यसपटकको नवयुवा विद्रोह र त्यसपछिको नयाँ सरकार गठन हुँदै प्रतिनिधि सभा विघटनसम्मको घटनामध्ये नवयुवा विद्रोहलाई भने विद्रोहकै रूपमा स्वीकार गर्ने र आत्मसात गर्नुपर्दछ, तब मात्र भविष्यको गन्तव्य रूपान्तरणको चरणलाई सहजै बनाउँछ। त्यसैले पनि यो घटनाले निकै ढिलो दर्शकमा निकै ठुलो पाठ सिकाएको छ।
दर्शकबिन, यता भने प्रधानमन्त्री सुशीला कार्कीले फेसबुक अर्थात् केपी शर्मा ओलीले चलाएको फेसबुक र एक्स चलाउन नमानेपछि नयाँ खाता खोलिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सरकारका सूचना सम्प्रेषणका लागि सामाजिक सञ्जालका नयाँ खाता सञ्चालनमा ल्याएको छ। सामान्यतया अघिल्लो सरकारले हस्तान्तरण गरेका सामाजिक सञ्जाल नयाँ सरकारले चलाउने प्रचलन रहे पनि यसपटक भने सामाजिक सञ्जालका नयाँ खाताहरू सञ्चालनमा ल्याइएको छ। प्रधानमन्त्री सुशीला कार्कीले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले चलाएका सामाजिक सञ्जाल नचलाउने भनेपछि नयाँ खाता सञ्चालनमा ल्याएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। पुराना खाता चलाउँदा पुराना गतिविधि देखिने भएकाले प्रधानमन्त्री सुशीला कार्की चलाउन नमानेको जनाइएको छ। प्रधानमन्त्री कार्यालयले आइतबारदेखि पीएम सुशीला कार्की फेसबुक र ट्विटर @सुशीला कार्की सञ्चालनमा ल्याएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यतापट्टि दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसमा अब शेरबहादुर देउवाको बहिर्गमन हुन लागेको छ। काङ्ग्रेस केन्द्रीय समिति बैठक अघि विशेष महाधिवेशनका लागि हस्ताक्षर बुझाउने तयारी रहेको छ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन आह्वानका लागि केन्द्रीय समिति बैठक अघि नै महाधिवेशन प्रतिनिधिको हस्ताक्षर प्रस्ताव पेश गर्ने तीव्र तयारी भएको छ। यद्यपि उता देउवाले भने आफूले अब अध्यक्ष पद छाड्न लागेका।